हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, आज फेरि हामीहरूले हजुरहरूको लागि बीबीएस थर्ड इयरमा रहेको ट्याक्सेसन अन्तर्गत च्याप्टर 8 इन्कम फ्रम इम्प्लोइमेन्ट लिएर आएका छौँ। यो च्याप्टरबाट तपाईँलाई सधैँ एउटा 10 मार्क्सको क्वेसन आउँछ। ल यहाँ हेरौँ त 10 मार्क्सको क्वेसन हेर्नु है। 2081 सालमा पनि आएछ तपाईँलाई, 80 सालमा पनि आएछ तपाईँलाई, 79 सालमा पनि आएछ, 78 सालमा पनि आएको भनेपछि लगातार आइरहेछ है साथीहरू है। र यसको क्वेसनमा हामीलाई के गर्छ भने तपाईँलाई net accessible income from employment सोध्छ एउटा तपाईँलाई 5 मार्क्समा। र statement of total taxable income भनेर दोस्रो स्टेटमेन्ट सोध्छ 3 मार्क्सको लागि, र ट्याक्स लाइबिलिटी भनेको 2 मार्क्सको लागि। यी 5 3 2 प्याटर्न यही हो, 5 3 2 5 3 2 मा प्याटर्नमा सोध्छ तपाईँलाई है साथीहरू। हो यसरी सोध्ने गरेको छ है। ल यही चर्चा, यसैको बारेमा हामी आज चर्चा गर्न गइरहेका छौँ। आज हामीले जम्मा जम्मै 3वटा यी फर्मेटहरू र केही रुल्सहरू पढ्नेछौँ, जसले गर्दा यो च्याप्टरलाई साथै अब आउने भविष्यमा आउने च्याप्टरलाई पनि मद्दत गर्छ यहाँ भएको रुलहरूले। ध्यान दिएर रुल पढौँ त अब है। ल अब जाऊँ। अब हामीले निकाल्नुपर्ने पहिलो statement calculation of net income from employment अथवा एक्सेसिबल इन्कम फ्रम इम्प्लोइमेन्ट है। पर्टिकुलर्स एमाउन्ट हुन्छ। यो भनेको कस्तो भने ध्यान दिनु, अब एउटा मान्छे छ भने त्यसले जागिरबाट नि पैसा कमाउँछ हेर्नुहोस्, इम्प्लोइमेन्ट गरेर। त्यो मान्छेले बिजनेसबाट नि कमाउन सक्छ, त्यो मान्छेले इन्भेस्टमेन्ट गरेर कमाउन नि सक्छ है। जसमध्ये अब यहाँको इक्जाम्पलको लागि यो च्याप्टरको मेनली फोकस कस्तो छ भने मानौ राम भन्ने एउटा व्यक्ति छ, त्यसले के गर्छ भने जागिरबाट कति पैसा कमाउँछ त वर्षभरि ट्याक्स तिर्ने हो, त्यसको बारेमा यहाँ हामीले हिसाब गर्ने हो भने नेक्स्ट च्याप्टरमा इन्भेस्टमेन्टबाट कति कमाउँछ भन्ने फोकस हुन्छ, अर्को च्याप्टरमा बिजनेसबाट भन्ने हुन्छ है। ल अब त्यो राम भन्ने व्यक्तिले जागिर गरेर इम्प्लोइमेन्ट गरेर कति के केबाट पैसा कमाउँछ त, जागिर गर्दा के के त्यसको आम्दानीका स्रोत हुन्छन् त, त्यो पढौँ है। यसमा केही पोइन्टहरू पर्छन् है। सुरुमा उसले त एनुअल स्यालेरी पाउँछ, जस्तै एक महिना मानव त्यसको महिनाको 40,000 स्यालेरी छ भने 40,000 इन्टु 12 गरेर एनुअल स्यालेरी निकाल्ने है। 40,000 इन्टु 12 गरेर त्यहाँको स्यालेरी निकाल्ने है। भने उसले दसैँ बोनस पाउँछ एक महिना बराबरको, तपाईँलाई थाहा नै छ, त्यही 40,000 इन्टु 1 गरेर राख्ने है। भने त्यसको त्यही संस्थाले त्यसलाई मेरामा काम गरेस् भनेर त्यसको फ्युचरको लागि एउटा पिएफ बनाइदिन्छ कि भत्ता, पेन्सन भत्ता है, जसलाई भनिन्छ contribution to approve retirement fund है, अथवा प्रोभिडेन्ट फन्ड, जुन चाहिँ 10% अफ स्यालेरीको काटिन्छ। जस्तै मानौँ यहाँ तपाईँको 5 लाख आयो भने स्यालेरी 5 लाखको 10% काट्ने यहाँ राख्ने है। भने त्यसपछि हाम्रो अर्को त्यसलाई संस्थाले भेहिकल फेसिलिटी दियो भने त्यो पनि त्यसको लागि इन्कम हो कि नै? ल डाइरेक्ट इन्कम त होइन, क्यास त आएन, तर उसले के गर्ने हो, भेहिकल चलाइसकेपछि, भेहिकल युज गरिसकेपछि उसको मानौँ गाडी भाडा त घट्यो नि, आउने जाने गाडी भाडा घट्नु भनेको क्यास कम नकमाउनु भने पनि क्यास खर्च रोकिनु भनेको नि कमाउनै हो। हो जसलाई त्यही भएर यहाँ भेहिकल फेसिलिटी भनेर राखिन्छ, जसको रुल 0.5% अफ एनुअल स्यालेरी हुन्छ नाम सामान्यतया। मानौँ यहाँ 5 लाख आयो भने 5 लाखको 0.5% गर्ने। भने अर्को त्यसले एकोमोडेसन फेसिलिटी पाउँछ। एकोमोडेसन भनेको संस्थाले कहिलेकाहीँ खाना बस्ने व्यवस्था दिन्छ कि नै, बस्ने व्यवस्था हो। तपाईँले नर्मली रुम लिएको भए 5-10 हजार तपाईँको कति रुम भाडा जान्थ्यो भने संस्थाले रुम भाडा दिएछ भने तपाईँलाई फाइदा भयो कि नै भन्नु त, तपाईँलाई इन्कम जस्तो भयो कि नै, डाइरेक्ट इन्कम नभए इन्डाइरेक्ट इन्कम भयो कि नै हो। त्यही भएर एकोमोडेसन फेसिलिटी भनेको रेन्ट फेसिलिटी हो है, जुन चाहिँ 2% अफ एनुअल स्यालेरी गरेर यहाँ राखिन्छ। भने एनी बेनिफिट भनेको अरू अरू के के बेनिफिट्स दिन्छ त्यो त्यो कुराहरू यहाँ राख्ने। भने कहिलेकाहीँ प्राइज मनी अथवा gift given by the employer। Employer मतलब यहाँ ध्यान दिनु है, यहाँ तल हेर्नु त नोट्समा मैले एउटा इम्प्लोइ भनेर लेखेको छु, एउटा इम्प्लोयर भनेर लेखेको छु है। यो कुरा बुझ्नुपर्छ तपाईँलाई। इम्प्लोइ भनेको जागिर गर्ने व्यक्ति, राम, मैले राम भन्दै कि नै, जागिर गर्ने व्यक्तिलाई के भन्ने, लास्टमा ई भन्ने, जागिर गर्नेले त ई पाउने हो नि त, ईलाई भने जस्तो हो नि, ई भएको जागिर गर्ने व्यक्ति इम्प्लोइ भन्ने होइन राम। भने इम्प्लोयर भनेको जागिर दिने कम्पनी, मानव रामले कहाँ काम गर्छ, वाइवाई नुडल्स कम्पनीमा काम गर्छ है। भनेपछि इम्प्लोइ भनेको जागिर गर्ने व्यक्ति, इम्प्लोयर भनेको जागिर दिने व्यक्ति है। ल भनेपछि यो गिफ्ट गिभन बाई कसले रहेछ, कम्पनीले गिफ्ट दियो भने त मानव गिफ्ट 10 लाखको कार दियो भने के गर्ने, 10 लाख तपाईँलाई इन्कम भयो कि नै, डाइरेक्ट क्यास नदिए पनि त गाडी 10 लाखको हो किन भन्नु त हो। त्यही भएर यहाँ यसमा पैसामा चढ्छ, हाम्रो आम्दानीमा चढ्छ है। अब बोनस पाउला काम गर्दाखेरि, अब जागिर गर्दा होइन, पेमेन्ट फर ओभर टाइम पाउला, मानव 5 बजीसम्म काम गर्ने हो, 2 घन्टा बढी काम गर तँलाई मैले 2 घन्टाको 500 रुपियाँ दिन्छु भन्यो भने ओभर टाइम पाइयो कि नै हो, त्यो पनि त्यसको इन्कम भयो, ओभर टाइममा राख्ने। भने एनी एलाउन्सेस, कुनै पनि तपाईँलाई एलाउन्सेस मतलब भत्ताहरू दियो भने, जस्तै डियरनेस एलाउन्सेस, के के एलाउन्सेस भनेर दिन्छ तपाईँलाई हो, त्यो सब पूरा एलाउन्सेसहरू यहाँ हुन्छन्, एक्सेप्ट दुईवटा एलाउन्सेस है, एक्सेप्ट टिएडिए र मिटिङ एलाउन्सेस। यसको बारेमा म पछि चर्चा गर्छु राम्रोसँग, नआत्तिनु, कस्तो हो यो नचढ्नुको कारण के हो भन्ने चाहिँ भन्छु है। र यसरी यसले गरेका विभिन्न आम्दानीहरूलाई जोडेर रोजगारीबाट, इम्प्लोइमेन्टबाट जोडिन्छ। जोडेपछि लास्टमा के आउँछ, total accessible income from employment आउँछ है। ल अब यसमा यहाँ मैले नोटमा के लेखेको छु हेर्नु त, दसैँ बोनस, यो माथिको थियो नि दसैँ बोनस र पिएफ, र पिएफ भनेको यो प्रोभिडेन्ट फन्ड, पब्लिक कम्पनी वा हो, यहाँ पब्लिक कम्पनी वा अर्गनाइजेसनको केसमा राख्ने, पब्लिक जुन सरकारी हुन्छ नि त्यसमा राख्ने दसैँ बोनस र पिएफ भने प्राइभेटमा आफै नराख्ने भने मात्र राख्ने। जस्तै अब तपाईँले सरकारी कार्यालयमा जागिर गर्नुहुन्छ भने 100% तपाईँले त्यहाँ के पाउनुहुन्छ, दसैँ बोनस र पिएफ पाउनुहुन्छ ढुक्क भएर बस्नलाई। दसैँ बोनस एक महिनाको हुन्छ, पिएफ 10% नै हुन्छ। अब कहिलेकाहीँ फरक रेट देला, फरक राख्ने होइन। तर प्राइभेट कम्पनीमा चाहिँ दिएछ भने राख्ने, दिए छैन भने नराख्ने। के अरे, दिएछ भने राख्ने, दिए छैन भने नराख्ने। ल यस्तो भन्न खोजेको। अब पिएफ सामान्यतया रूपमा प्रश्नमा पर्सेन्टेजमा तोके नतोकेमा 10%, मानौँ पिएफ तपाईँलाई तोकेन क्वेसनमा हो भने तपाईँले कति राख्ने, 10% राख्ने। फेरि नत्र प्रश्न अनुसार फरक फरक हुन पनि सक्छ। यदि क्वेसनले तपाईँलाई 12, 13, 15% भन्नु भने इटिसी भन्नु भने त्यही राख्ने है साथीहरू। भनेन भने कति राख्ने, 10% राख्ने। भेहिकल र एकोमोडेसनको अगाडि कुरा गरिन्छ है भने, अगाडि मतलब यहाँ मैले लेखेको छु हेर्नु है, अगाडि लेखेको छु मैले यसको नोट, यहाँ अझ यसको अलि डिटेलमा हुन्छ है। ल अगाडि जाऊँ त। भेहिकल फेसिलिटी र एकोमोडेसनको यी नोट 4मा छ, त्यो नोट 1 भयो होइन। Provision for vehicle facility, vehicle facility लिँदाखेरि सरकारले हामीलाई भेहिकल फेसिलिटी दियो भने सरकारी जागिरले त्यहाँ दुई तरिकाले हुन्छ। एउटा तपाईँ त्यहाँको इम्प्लोइ हो भने, इम्प्लोइ भन्नाले त्यहाँको वर्कर हुन नि पाउन, म्यानेजर हुन नि पाउन, सिइओ हुन नि पाउन भने ओदर हुन भने, ओदर भन्नाले त्यहाँको कहिले ट्याक्स कन्सल्टेन्ट अनि के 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 भन्ने नयाँ नयाँ टाइपको हुन्छ नै हो, त्यो अडिटर तिनलाई चाहिँ नयाँ अदर्स भनिन्छ है। संस्थाभित्र काम गर्नेलाई जो इम्प्लोइज भन्ने हो, संस्था बाहिर काम गर्ने तर संस्थालाई आएर कहिलेकाहीँ हेल्प गर्ने सल्लाह दिनेलाई के भन्ने अदर्स भन्ने है। हो यो 0.5% of annual salary भन्थ्यो नि अगाडि, हो त्यही हो। र मैले यहाँ फेरि यो अदर्सको लागि फेरि के नि 1% of market value of vehicle। मानौँ संस्थाले तपाईँलाई कार चढ्न देखा 10 लाखको भने तपाईँले कति बराबरको काट्न पऱ्यो त्यसको त्यो केसमा 10 लाखको 1% काट्न पऱ्यो है साथीहरू। यो भयो भेहिकल फेसिलिटीको व्यवस्था। अब जाऊँ प्रोभिजन अफ एकोमोडेसन फेसिलिटीको जाऊँ त। अब यहाँ एउटा हुन्छ इम्प्लोइ भन्ने, यहाँ पनि होइन, यहाँ पनि अदर्स भन्ने हुन्छ है। इम्प्लोइ छ भने 2% अफ एनुअल स्यालेरी काट्ने, अरूको केसमा के गर्ने 25% अफ एक्चुअल रेन्ट काट्ने है, 25% अफ एक्चुअल रेन्ट है, किनकि रेन्ट हो नि त, रेन्ट बसेको पछि त एकोमोडेसनको रेन्टको काट्न पऱ्यो, भेहिकल फेसिलिटी भेहिकलको काट्न पऱ्यो, हो त्यो भन्न खोजेको। मेनली यो याद गर्नु, भेहिकल आएमा 0.5% of annual salary, employee यताको फेरि एकोमोडेसनमा इम्प्लोइ भयो भने 2% अफ एनुअल स्यालेरी। त्यो अगाडिको टेबलमा एउटा इन्ट्रेस्ट सब्सिडी भन्ने पनि चढ्छ है साथीहरू, भर्खर मैले जुन डिस्कस गरेको थिएँ नि, हो यो के हो त इन्ट्रेस्ट सब्सिडी भन्ने, हो यो टेबलमा यहाँ छुटेछ इन्ट्रेस्ट सब्सिडी भन्ने है। यो हाम्रो सुरुमाको चर्चा गऱ्यौँ नि जुन यो टेबलमा यहाँ इन्ट्रेस्ट सब्सिडी भन्ने पनि चढ्छ है साथीहरू, त्यसको कुरा गरौँ के हो त इन्ट्रेस्ट सब्सिडी अथवा इन्ट्रेस्ट बेनिफिट भनेको। मानौँ नर्मली मार्केटमा अहिले इन्ट्रेस्ट रेट 12% चलिरहेको है, मार्केट इन्ट्रेस्ट रेट 12%, तपाईँले मानौँ 10 लाख रुपियाँ लोन लिन भने 10 लाखको 12% इन्ट्रेस्ट तिर्नुपर्छ। तर तपाईँले मानौँ त्यो ब्याङ्कमा काम गर्दै हुनुहुन्छ भने कतै काम गर्नुहुन्छ भने ब्याङ्कको केसमा यस्तो हुन्छ कि बढी है, ब्याङ्कमा जागिर हुनुहुन्छ भने ब्याङ्कलाई सर यस्तो 10 लाख रुपियाँ जति चाहिएको थियो, 10 लाख रुपियाँ जति मलाई यस्तो मिलाइदिनु न व्यवस्था यस्तो सस्तो सस्तोमा भन्नुभयो भने ल ठिक छ, त ब्याङ्कमा काम गर्ने मान्छे होस्, हाम्रो मान्छे होस्, ल 2%मा इन्ट्रेस्ट लैजा, पैसा लैजा, ब्याङ्क इन्ट्रेस्ट रेट लेखेको छ नि हेर्नु त, भनेपछि 12%को ब्याजलाई 2%मा पाइयो भने 10% बच्यो कि नै हो, त्यही 10%लाई इन्ट्रेस्ट सब्सिडी भन्छ है, अथवा सब्सिडी इन्ट्रेस्ट भन्छ। अब तपाईँले 10 लाख ल्याउनु भने 10 लाखको 10% चाहिँ बच्यो कि तपाईँको फाइदा भयो कि नै, 10% त तपाईँको खर्च हुनुबाट बच्यो कि नै हो, खर्च कम हुनु भनेको के हो, आम्दानी हो, त्यही भएर यो पनि उता चढ्छ है। यसरी हामीले फर्स्ट स्टेटमेन्टको कुराहरू सक्यौँ भने अब जाऊँ स्टेटमेन्ट नम्बर 2मा। स्टेटमेन्ट नम्बर 2मा फेरि के छ भने नोट 2को कुरा हुन्छ है। पहिलो त्यो फर्मेट बनाउँछौँ, यसपछि हामीले यो बनाउँछौँ calculation of total taxable income भन्ने बनाउँछौँ। त्यो चाहिँ जागिरबाट मात्र भएको र ट्याक्सेबल इन्कम होइन, यो टोटल ट्याक्सेबल इन्कम भन्नाले कसमा हामीले कर तिर्न सक्छौँ त्यसलाई टोटल ट्याक्सेबल इन्कम भन्छ है। अब एउटै मान्छेले ल मानव जागिर मात्र नि गर्न सक्छ, तर त्यो कोही कोही मान्छेले त मानव जागिर पनि गर्ने, बिजनेस पनि गर्ने, इन्भेस्टमेन्ट गर्ने त सक्छ नि। जस्तै मानव एउटा राम भन्ने त्यो व्यक्ति थियो, त्यसले ब्याङ्कमा जागिर गर्थ्यो अरे नेपाल राष्ट्रिय ब्याङ्कमा, र त्यो मानव त्यसको बिजनेस पनि थियो अरे घरतिर, त्यही मानव पसल खोल्दै थियो अरे किराना पसल होइन, भने त्यसले सेयरमा लगानी पनि गरेको थियो भने त्यसको आम्दानी त तिनवटा स्रोत भयो कि नै, भनेपछि यिनी तिनटैलाई जोड्ने, accessible income from employment, accessible income from business, accessible income from investment भनेर सबलाई जोड्ने, र यसरी जोडेर आएकोलाई के भनिन्छ, total taxable income, sorry total accessible income भनिन्छ, टोटल एक्सेसिबल इन्कम भनिन्छ है। र यति गरिसकेपछि लेस हामीले एलाएबल रिडक्सन भन्ने गर्छौँ, केही सुविधाहरू दिन्छ संस्थाले। मानव तपाईँले जोडेर 20 लाख रुपियाँ तपाईँको यहाँ पैसा आयो, जागिर गरेर बिजनेस गरेर सेयरमा गरेर 20 लाख रुपियाँ तपाईँले कमाउनु भयो यो सालमा, भने त्यो 20 लाखको तपाईँले ब्याज तिर्ने होइन कि, सरी 20 लाखको ट्याक्स तिर्ने होइन तपाईँले, त्यो 20 लाखमा नि केही कुरा छुट पाइन्छ। जस्तै तपाईँले मानव सरकारी स्कुललाई दिनुभयो, यताउति केही गर्नुभयो, तपाईँ अपाङ्ग हुनुहुन्छ भने तपाईँले अरूले जतिको बराबर ट्याक्स तिर्न पर्दैन। हेर्नुहोस्, हो, त्यस्तो अवस्थामा तपाईँले के गर्ने हो, केही छुट पाउनुहुन्छ। नर्मली तपाईँले 9वटा छुट पाउनुहुन्छ है, 9वटा छुट पाउनुहुन्छ, जसमध्ये यसलाई याद गर्ने तरिका भनेको यसरी सर्टकटमा सूत्र बनाएर गर्ने, CDR PLHB LHB PDF भनेर याद गर्ने, CDR PDF भनेर याद गर्ने। C for contribution, D for donation, R for remote area exemption, L for life insurance, H for health insurance, B for building insurance, P for pensioner exemption, D for disable exemption, F for foreigner भनेर सम्झिने। यसरी सम्झिँदा सजिलो हुन्छ है तपाईँलाई। अब तपाईँको सूत्र कसरी हुन्छ है, ल यसरी गर्छ भने चाहिँ अब सुरुमा हेर्नु है, एलाइबल रिडक्सनमा contribution to approve retirement fund, के अरे contribution to approve retirement fund or CIT भन्ने हुन्छ एउटा सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट है। हो, यसको केसमा तपाईँले के गर्नुपर्छ नि, यो सुविधामा पाउनुहुन्छ भने 1/3 of total accessible income, यहाँ जति आउँछ नि मानव 20 लाख भन्थ्यो कि नै हो, 20 लाखको 1/3 गुणान गर्ने र आएको पैसालाई यहाँ राख्ने भने म्याक्सिमम् सधैँ 3 लाख हुन्छ। सधैँ 3 लाख सर, 3 लाख हुन्छ सधैँ भनेर सम्झिने, 3 लाख म्याक्सिमम् हुन्छ है। र एक्चुअल रुपिज कति हो त्यति राख्ने क्वेसनमा। यदि दिए छैन भने नर्मली अहिले के भन्थ्यो 10% भन्थ्यो नि तपाईँलाई, हो 10को 20% अथवा 12 देखायो भने 12 दुना 24% गराएर एनुअल स्यालेरीको काट्नुपर्छ। एनुअल स्यालेरी मानौँ मैले 5 लाख भन्थेँ अहिलेको इक्जाम्पलमा, त्यो 5 लाखको मानौँ केही भनेको छैन भने 20% काट्ने, मानौँ 12% देखायो भने 12 दुना 24% काट्ने, 5 लाखको 24% निकाल्दा राख्ने। र यिनी तिनवटा मध्ये जुन सानो हुन्छ which ever is lace भनेर यहाँ राख्ने तपाईँले है। र एउटा यो भयो कन्ट्रिब्युसन यसरी काट्ने, कि तपाईँले यसरी दिन्छ कन्ट्रिब्युसन कि चाहिँ यसरी दिन्छ कन्ट्रिब्युसन। यो कन्ट्रिब्युसन भयो एप्रुभ रिटायरमेन्ट फन्ड अथवा सिआइटीको, यो कन्ट्रिब्युसन भयो सोसल सेक्युरिटी ट्रस्ट अथवा सोसल सेक्युरिटी फन्ड भनेर आउँछ तपाईँलाई। यो पनि 1/3 of total accessible income भने म्याक्सिमममा यहाँ 3 लाख थियो भने यसको म्याक्सिमममा कति हुन्छ 5 लाख, एक्चुअलको सेम हो, सेम डाइलग गोस टु है। भनेपछि के फरक रहेछ त्यसमा, यसमा नि which ever is lace भनेर नि यिन दुइटामा के फरक रहेछ भन्दा यहाँ 3 लाख छ, यहाँ 5 लाख छ। कसरी सम्झिने सर, यहाँ एप्रुभ रिटायरमेन्ट फन्ड ARF, यहाँ पनि तिनवटा छ, सिआइटीमा नि तिनवटा वर्ड छ भनेपछि 3 लाख भनेर सम्झिने, 1 2 3 लाख भनेर होइन। यहाँ सोसल सेक्युरिटी एस भनेको त 5 जस्तो छ कि नै, त्यही भएर 5 लाख भनेर सम्झिने है साथीहरू, यसरी सम्झिन सकिन्छ। यसरी टोटल एक्सेसेबल इन्कममा यो कन्ट्रिब्युसन घटाएपछि होइन, कुनै एउटा कन्ट्रिब्युसन घटाएपछि आएकोलाई भनिन्छ एडजस्टेड ट्याक्सेबल इन्कम। हामीले पहिला पढेको थियौँ नि उता डोनेसनतिर त एडजस्टेड ट्याक्सेबल इन्कम क्यारी फरवर्डमा ट्याक्सेबल के टेबल भएछ, ट्याक्सेबल इन्कम एक्सेसेबल भने पनि फरक पर्दैन है, एडजस्टेड एक्सेसेबल इन्कम भन्नु या एडजस्टेड ट्याक्सेबल इन्कम भन्नु है। र यो कुरा त हामीले पहिला सिकेको थियौँ, फेरि लेस एलाएबल डिडक्सन लेख्ने, यो डोनेसनको सिकेको नि हामीले त उसमा क्यारी फरवर्डमा है। हो भनेपछि त्यही हो, donation to tax exempt organization normally संस्था आउँछ भने त्यसमा के नि 5% अफ एडजस्टेड ट्याक्सेबल अथवा एक्सेसेबल है, यहाँको पैसा एडजस्टेड ट्याक्सेबल इन्कम गर्ने, त्यो पैसा म्याक्सिमम सधैँ यसको कति हुन्छ 1 लाख, उता पढेकै नै हो, एक्चुअल क्वेसनले दिएको, र which ever is lace भनेर यहाँ चढाउने। यो भयो एउटा डोनेसन। अनि फेरि अर्को डोनेसन, फेरि यहाँ डोनेसन थियो नि, यो डोनेसन टु वर्ल्ड हेरिटेज भन्ने पनि पढेको थियौँ नि, सामान्य आयो भने 5%, वर्ल्ड हेरिटेजमा 10% अफ एडजस्टेड ट्याक्सेबल अथवा एक्सेसेबल इन्कम है। मैले उता ट्याक्सेबल लेखाएँ, तपाईँले एक्सेसेबल लेखाएँ, नआत्तिनु है, ट्याक्सेबल लेख्न नि पाइन्छ। एडजस्टेड ट्याक्सेबल इन्कम यसैको 10% काट्ने, 10% of adjusted taxable income गर्ने, जति आउँछ म्याक्सिमम 10 लाख पढेकै नै हो उता हामीले क्यारी फरवर्डमा। एक्चुअलको रुपिज कति हो जति त्यति राख्ने, तिनवटा मध्ये which ever is lace भनेर त्यता पैसा चढाउने है। अनि यो थर्ड डोनेसन हुन्छ donation paid to prime minister relief fund भनेर तपाईँलाई 3 लाख दियो क्वेसनमा भने सबै 3 लाख फुल्ली भनेर 3 लाखै यहाँ चढ्छ है। तपाईँले केही गर्नै पर्ने, फुल्लीको मतलब 3 लाख चढाउने, यसमा केही नै रुल हुन्न है, सिधा सिधा है। भने अब हाम्रो सिडी, अब आर, सिडिआर भन्थ्यो नि, जसमध्ये आर रिमोट एरिया एक्जिम्सन, जस्तै तपाईँलाई क्वेसनमा के दिन्छ नि, अब Mister Ram doing his banking job in the remote area, A remote area भनेपर के भन्ने 50,000 चढाउने, बीमा छ क्याटमा काम गर्छ एरियामा काम गर्छ नि 40,000, सीमा 30,000, डीमा 20,000, ईमा 10,000, सर्लक्क गाह्रो छैन, 50 40 30 20 10 है, यसरी सम्झिने। भने यसपछि आउँछ तपाईँको यहाँ life insurance, health insurance, building insurance, सबैमा सेम छ, म्याक्सिमम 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 हुन्छ, एक्चुअल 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 राख्ने हो। सम्झिने तरिका यहाँ 40, यहाँ 20, यहाँ 5, 40, 40को पनि आधी 20, आधीको पनि आधी 10 होइन 5,000, भनेपछि यहाँ 5,000 भनेर सम्झिने म्याक्सिमम। र एक्चुअल जति दिन्छ दुईवटा मध्ये which ever is lace भनेर तिनवटाको राख्ने। Life insurance, health insurance, building insurance, आफै नै लजिक लाउनु न, सबैभन्दा ठुलो लाइफ हो कि नै जिन्दगीमा, त्यही भएर 40,000 धेरै छ। त्यसपछि ठिक्क भनेको हेल्थ हो, त्यसपछि तपाईँको सबैभन्दा कम इम्पोर्टेन्ट भनेको यिन तिनवटामा बिल्डिङ हो कि नै हो, त्यही भएर 5,000 भनेर राख्नु है। ल अनि यसपछि हेर्नु, लाइफको केसमा आफ्नो मात्र राखिन्छ सेल्फ, तपाईँको मात्र लाइफ इन्सुरेन्सको पैसालाई यहाँ यस्तो गर्न पाइन्छ, घटाउन पाइन्छ, सुविधा लिन पाइन्छ, तपाईँको बुढीको तपाईँको छोराछोरीको गर्न पाइन्न। भने हेल्थ इन्सुरेन्समा फेरि सेल्फ प्लस फ्यामिली आफ्नो नि गर्न पाइयो, फ्यामिलीको बुढा बुढी जो बच्चा बच्ची जसको पनि गर्न पाइयो है। अब बिल्डिङ त बिल्डिङकै भइहाल्यो होइन। र यसरी यो एलएचबी पनि सकियो। सिडिआरको कुरा गऱ्यौँ हामीले, एलएचबीका कुरा गऱ्यौँ। अब जान्छौँ पिडिएफको कुरा गर्न है। पिडिएफ भन्ने है। ल पिडिएफको कुरा गरौँ त यहाँ। पिडिएफमा है, पिडिएफमा पनि त्यही हो, पिडिएफ भनेर सम्झिनु। पिडिएफ हामीले बनाउँछौँ नि, पिडिएफ हामीले नोटहरूको होइन। 25 50 75, 25 50 75, 25% अफ बेसिक एक्जिम्सन र एक्चुअलमा जुन सानो हुन्छ त्यो लिने, फेरि 50% अफ बेसिक एक्जिम्सन र एक्चुअलमा जुन सानो हुन्छ त्यो लिने, 75% अफ फरेन एलाउन्स त्यही लिने अथवा सानो जे हुन्छ त्यो लिने है। अब हेर्नु यहाँ बेसिक एक्जिम्सन भनेको के हो ख्याल गर्नु। यहाँ 25 50 75 झुक लेख्नु होला नि, झुकेर सबैको बेसिक लेख्नु होला। यसको चाहिँ फरेन एलाउन्स है, फरेन एलाउन्स एक्जिम्सनको है। एक्जेम्सन भनेको फेरि के हो सर भन्ने होला। एक्जाम्सन भनेको छुट, एक्जाम्सन भनेको छुट है। अब बेसिक एक्जेम्सन भनेको चाहिँ सिङ्गल छ भने 5 लाख लिने हो, यहाँ बेसिक एक्जेम्सन ठाउँमा 25% अफ 5 लाख लिने भने, कपाल छ भने मिङ्गल छ भने के गर्ने 25% अफ 6 लाख लिने। यो कुरा कहाँबाट आयो सर भन्दा होइन, यो कुरा चाहिँ यहाँबाट हामीले थर्ड टेबलमा पढ्नुपर्छ, नेट ट्याक्स लाइबिलिटी भन्ने अथवा स्ल्याब रेट भन्ने। सिङ्गलमा 0 देखि 5 लाखमा 1% लाग्छ नि, हो यसलाई बेसिक भनिन्छ कि एक्जिम्सन, बेसिक स्यालेरी अथवा बेसिक भनौँ बेसिक एक्जिम्सन भनिन्छ है। भने 0 देखि 6 लाखमा फेरि यहाँ कपालको छ कि नै हो, त्यही भएर यहाँबाट 6 लाख आएको। यसरी कनेक्टेड हुने नि कुराहरू है। ल यसरी हाम्रा यिनी यहाँ सुरुको यी टोटल ट्याक्सेबल इन्कममा सिडिआर पिडिएफ एलबिएच हटाएपछि हाम्रो आउनेलाई बल्ल के भन्छ टोटल ट्याक्सेबल इन्कम। पहिला हामीले यहाँसम्म नर्मल्ली मोटामोटी के निकाल्यौँ 20 लाख रुपियाँ मानौँ हामीले जागिर गरेर बिजनेस गरेर इन्भेस्टमेन्ट गरेर निकाल्यौँ, ढङ्ग नभएको त्यही 20 लाखको के तिर्छ तपाईँको ट्याक्स तिर्छ। हामी जस्तो पढेकोले के गर्छौँ यिनी यिनी छुट घटाउँछौँ। ल मानौँ छुट घटाएर यहाँ 15 लाख आयो भने हामीले 15 लाखको ट्याक्स तिर्छौँ। अब यति गरेपछि हाम्रो दुईवटा टेबल पनि सकिए साथीहरू। अब जान्छौँ हामी हाम्रो तेस्रो टेबलमा। तेस्रो टेबल छ calculation of net tax liability अथवा स्ल्याब रेट भन्ने छैन। सिङ्गलको एउटा व्यवस्था हुन्छ, कपालको एउटा हुन्छ। मानौँ 0 देखि 5 लाखभित्र कमाउनु भयो या 5 लाख कमाउनु भयो भने तपाईँले 1% तिर्ने हो है। अनि नेक्स्ट 2 लाखको लागि कति तिर्ने हो 10%, नेक्स्ट 3 लाखको लागि 20%, नेक्स्ट 10 लाख कमाउनु हो भने 30%, नेक्स्ट फेरि एबभ 20 लाखभन्दा माथि कमाउनु भयो भने 36%। भने कपालको केसमा हल्का फरक छ, 0 देखि 5 भएको ठाउँमा 0 देखि 6मा 1%, यो 2 र 2 सेम छ, 3 र 3 सेम छ, 10मा यहाँ 9 हुन्छ। ख्याल गर्नु है, यहाँ एकले बढेछ भने यहाँ एकले ठ्याक्क घटेछ, ब्यालेन्स गरेर कि ठ्याक्क त्यो दुईवटा साइडको जुन ठ्याक्क 40-40 लाख आउँछ है। यसरी यसको फेरि ट्याक्स काटिन्छ होइन। यसरी काटेकोलाई ट्याक्स लाइबिलिटिज भनिन्छ। मानौँ यहाँ 15 लाखको ट्याक्स निकाल्दा 20,000 आयो तपाईँको होइन। अब 20 लाख 20,000 त आयो भने त्यसमा नि केही छुट पाइन्छ, जस्तै एउटा वुमन रिबेट पाइन्छ। ल मानौँ एउटा जागिर गर्नुहुन्छ तपाईँ र तपाईँको बुढीले दुइटैको सेम जागिर छ, सेम पैसा 15 लाख कमाउनु भयो भने ट्याक्स तिर्दा के हुन्छ थाहा छ? तपाईँको मानौँ 20,000 ट्याक्स तिर्नु आयो भने त्यहाँ 20,000 तिर्नुपर्छ तपाईँले, भने बुढीले त्यसमा 10% छुट पाउनुहुन्छ जागिर गरेको केसमा है, इम्प्लोइमेन्टको केसमा मात्र। र उहाँले तिर्नुहुन्छ 20,000को 10% घटाएर 2,000 घटाएर 18,000 तिर्नुहुन्छ। ल अनि यसपछि हाम्रो यसमा एडभान्स ट्याक्स टिडिएस भन्ने पनि घट्छ होइन, यो पनि एउटा मैले भन्छु ठाउँमा आउँदैन, दोस्रो कुरा होइन। तेस्रो कुरा भने मेडिकल ट्याक्स क्रेडिट। कहिलेकाहीँ तपाईँले तपाईँको काम गर्ने त्यो ब्याङ्क भन्थेँ नि मैले, यहाँ काम गर्ने ब्याङ्कमा आएको यो रामले त्यो संस्थामा तपाईँले काम गर्नुभयो, संस्थाले तपाईँको मेडिकलमा मानौँ काम गर्दा गर्दै तपाईँलाई केही चोटपटक लाग्यो भने संस्थाले तपाईँलाई जा उपचार गर भन्छ, अथवा कहिलेकाहीँ यत्तिकै पनि दिन्छ उपचार गर्न है। हो त्यस्तो अवस्थामा हामीले केही छुट पाइन्छ हेर्नु है। जस्तै 15% अफ मेडिकल एक्सपेन्सेस, मानौँ तपाईँको 10,000को बिल आयो भने, मानौँ 10,000मा बिल आयो भने तपाईँले त्यो गएर 10,000को बिल लिएर गएर ट्याक्क खर्च गरेको त्यसको 15% काट्ने 1,500, र म्याक्सिमम् लिमिट भनेको 750 छ। 1,500 र 750 मध्ये which ever is lace गर्ने त्यो पैसालाई यहाँ ल्याएर राख्ने है। यहाँ which ever is lace छुट्टै छ भने लेस फरेन ट्याक्स क्रेडिट भन्ने छ। अब विदेश गएर काम गरेको अवस्थामा यो आउँछ, यो राइट टाइम आउँदा मैले भन्छु, यसलाई पनि घटाउने। यसरी ट्याक्स लाइबिलिटी यहाँ तपाईँको 20,000 आयो भने तपाईँले 20,000 तिर्ने होइन कि यहाँ पनि छुट पाइन्छ। हेर्नु त कतिवटा छुट रहेछन्। र लास्टमा मानौँ यहाँ 8-10 हजार रुपियाँ आउँछ तपाईँको। यदि मानौँ यहाँ प्लसमा पैसा आयो भने नेट ट्याक्स लाइबिलिटिज भन्नु पऱ्यो, माइनसमा आयो भने ट्याक्स रिफन्डेबल भन्नु पऱ्यो। रिफन्डेबल भनेको फिर्ता आएको र सरकारले दिने, तर दिन्न दिन त, तर लेख्न चाहिँ नेट ट्याक्स लाइबिलिटी लेख्ने, यदि प्लस आएमा माइनस आएमा ट्याक्स रिफन्डेबल भनेर लेख्ने है साथीहरू। ल यसरी हाम्रो यो तिनवटा टेबल कम्प्लिट भयो भने जाम हामी अब नेक्स्ट केही अगाडि कुरा गर्न। यहाँको सबैभन्दा मेन ठुलो टास्क भनेको यो स्यालेरी क्यालकुलेट गर्नु हो साथीहरू। अब स्यालेरी दिनलाई म नर्मली मैले 1 2 3वटा केस गराएको भने यो केस 3को पनि फेरि 3वटा केस हुन्छ है साथीहरू। धेरै जसो एक केस 3वटा आउँछ तपाईँलाई एक्जाममै, माथिको आयो भने त बल्ले बल्ले हुन्छ है साथीहरू। मानौँ तपाईँको एउटा केस नम्बर 1 स्यालेरी क्यालकुलेट गर्दा स्यालेरी नमिलिकन केही पनि मिल्दैन, यसको मोटु नै यही स्यालेरी हो है यो च्याप्टरको है।
If monthly salary given in the question, मानौँ एक महिनामा तैँले 40,000 कमाउँछस् भनेर दियो भने तपाईँले वर्षको स्यालेरी निकाल्दा के गर्ने? 40,000 इन्टु 12। यो 40,000 मैले एज्युम गरेको कहाँदेखि आयो नभन्नुलाई, भने 40,000 इन्टु 12 गर्ने, 4,80,000 भयो तपाईँको वर्षभरिको स्यालेरी। यो भयो केस नम्बर 1। केस नम्बर 2मा तपाईँको मन्थली स्यालेरी दियो, जसमा चाहिँ सरी मन्थली पनि होइन, यो इयरली स्यालेरी वास्तवमा है, मन्थली भन्दा मन्थली स्यालेरी भन्दा नि यो इयरली स्यालेरी लेखे भए राम्रो हुन्थ्यो है। इयरली स्यालेरी दियो र तपाईँको त्यस्तो इयरली स्यालेरीमा दसैँ बोनस पनि एड गरिरहेछ भने मैले के भन्थेँ, नर्मली मन्थली स्यालेरी 12 सरी इयरली स्यालेरी 12 महिनाको हुन्छ भने त्यसमा दसैँको पनि पैसा जोडिरहेछ भने 12 1 13 महिनाको भयो। त्यही भएर तपाईँले त्यही एमाउन्टलाई 13ले भाग गर्ने, 12ले गुणान गर्ने। यो अर्को भयो दोस्रो तरिका, यो कमै आउँछ। भने तेस्रो तरिका छ हाम्रो यहाँ पे स्केलवाला। If pay scale is given in the question, मानौँ पे स्केल दियो भने तपाईँलाई क्वेसनमा के दियो, पे स्केल दियो। पे स्केल भनेको के हो सर? ल एउटा इक्जाम्पल लेखौँ मैले, हेर्नु है। यसै 30,000 सुरुमा दिन्छ, 30,000, 1000, 32,000, इबी 1,500, 35,000 देख्नुभयो कि नै? यो सुरुको 30,000लाई के भन्ने? बेसिक स्यालेरी भन्छ। तपाईँले जागिर गर्न सुरु गरेको टाइमको सबैभन्दा पहिलो स्यालेरी तपाईँको कति हुन्छ? 30,000, जसलाई भन्छ बेसिक स्यालेरी। र तपाईँको त्यसपछि प्रत्येक साल सालमा हजारले बढ्छ अरे। मतलब मानौँ मैले तपाईँले 82मा जागिर खान भने 83मा कति हुन्छ? 31,000, 84मा कति हुन्छ? 32,000। भनेपछि अब 32,000सम्म बढ्छ। त्यसपछि फेरि त्यो 32,000 भइसकेपछि फेरि तपाईँको 1,500ले बढ्छ अरे स्यालेरी। र म्याक्स टु म्याक्स कति हुन्छ अरे? 35,000 हुन्छ। फेरि 35,000भन्दा माथि तपाईँले जिन्दगीभरि पाउनुहुन्न, 20 वर्ष काम गरे नि, 40 वर्ष काम गरे नि है, त्यस्तो भन्न खोजेको है। भनेपछि जसमा यो 30,000लाई के भन्ने? बेसिक स्यालेरी। यो दुईवटा बढिराख्ने भएर यसलाई के भन्छ? इन्क्रिमेन्ट एमाउन्ट अथवा इन्क्रिज एमाउन्ट भने जस्तो है, भने अथवा ग्रेड एमाउन्ट पनि भनिन्छ यसलाई होइन। अनि यो इबीको फुल फर्म चाहिँ इफिसियन्सी बार हुन्छ। यति कुरा जाने भयो तपाईँले यसलाई बुझ्नलाई हो। अब यसरी यो पे स्केल दिएको अवस्थामा हामीलाई तिनवटा केस हुन्छन् है। एउटा तपाईँको हुन्छ यहाँ दिने श्रावणमा तपाईँले जागिर जोइन गर्नुभयो भने श्रावणमा तपाईँ के हुनु एपोइन्टेड हुनुभयो भने। अर्को हुन्छ तपाईँको दोस्रो साउनपछि के आउँछ? भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, मतलब साउनलाई छोडेर सबै के भदौ, असोज, कार्तिक, मङ्सिर, फागुन, सरी भदौ, असोज, मङ्सिर, कार्तिक के गर्दै गर्दै चैतसम्म के त्यो बुझ्नु सबै के साउनलाई छोडेर त्यो वर्षको एन्डसम्म छ नर्मली। फेरि अर्को हुन्छ तपाईँको, फेरि यहाँ हुन्छ फेरि वैशाख, जेठ, असार, तिनवटा महिनाको है। अलिकति लामो तरिका लेखेको मैले, सर्टकट तरिका हुन्छ सूत्रवाला, त्यो गर्न त गर्नु होला तपाईँ झुक्किने चान्स हुन्छ। यसो लामो तरिका तपाईँ झुक्किनुहुन्न, टाइम तपाईँको 2 मिनट बढी लाग्छ। हामीलाई स्यालेरी मिलेन भने त फेरि बर्बाद भइन्छ। त्यही भएर मैले यो लामो तरिका लेखेको छु। बुझेन भने मलाई सर बुझेन भन्नु होला, मैले फेरि कमेन्ट गरेको आधारमा मैले सर्टकट तरिका पनि सिकाइदिन्छु तपाईँलाई। ल अब जाऊँ टपिकबाट, धेरै गफ नगरौँ होइन। ल यसपछि जाऊँ Mister Nepal appointed on a first Shrawan, Shravan महिनाको पहिलो कति ठ्याक्क एपोइन्टेड भयो कि नै 2069 सालमा एट अफ पे स्केल भनेर यो दिएछ, 69 सालको श्रावणमा भएर चाहिँ एपोइन्टेड है। ल हेर्नु, यसको लागि मैले पे स्केल यहाँ सारेँ सजिलोको लागि। कहिलेकाहीँ स्यालेरी निकाल भने 2 मार्क्समा आउनु पनि सक्छ सर्ट क्वेसनमा, यसको यस्तै यस्तै आउने सर्ट क्वेसनमा है। भेहिकल फेसिलिटीको पैसा निकाल भनेर भन्यो भने 0.5% गर्ने, एकोमोडेसनको निकाल भने 2% गर्ने, त्यस्तो त्यस्तो क्वेसन आउँछ 2 मार्क्स यसको है। ल अनि हेर्नु, यो श्रावणमा एपोइन्टेड भयो भने 2069 सालमा एपोइन्टेड भएको थियो नि श्रावणमा, कहिले एपोइन्टेड भएको थियो? 2069मा, 69मा भएको थियो नि, 2069-70 लिने। सुरुको स्यालेरी कति हुन्छ त्यसको? 10,000 इन्टु 12, फेरि 70 या 70 छ नि, फेरि 70 71 भनेर रिपिट गर्ने, 500ले बढ्ने हो कि एक वर्षपछि, 500ले 10,500 इन्टु 12, फेरि अर्को साल फेरि 71 72 भनेर लेख्ने, फेरि 500ले बढ्छ, 10,500मा 500 थप्दा 11,500 इन्टु 12, सरी 11,000 इन्टु 12, फेरि 500ले बढ्छ अर्को सालमा, किनकि 500ले बढ्ने नि त 12,000मा इन्टु 12, फेरि 500ले बढ्छ 12,000 इन्टु 12, फेरि 74 75मा फेरि के हुन्छ अब यहाँ 12,000 म्याक्स भएपछि त फेरि हजार हजारले बढ्ने भनेको मैले, भनेपछि 12,000 पछि 13,000 इन्टु 12, 14,000 इन्टु 12, 15,000 इन्टु 12, 16,000 इन्टु 12, जबसम्म 20 पुग्नु बढिरहेको छ है, 17,000 इन्टु 12, 18,000 इन्टु 12। र तपाईँको अहिलेको इन्कम इयर भनेको 2080-81 हो है। नोटिस नआउँदासम्म यही मान्नु, नोटिस आउँदैन होला जस्तो लाग्छ मलाई, आइहाल्यो भने चाहिँ तपाईँले 81-82 आउँछ है। र अझै एउटा थप गर्नुपर्छ तपाईँले है। अहिले हाम्रो पछिल्लो जे छ त्यही नै चलेको, 2-3 वर्ष अगाडिको, 1-2 वर्ष अगाडिको त्यही चलिरहेको है, 80-81 नै हो। तपाईँले 80-81सम्म गर्नुपर्छ यसरी है। 19,000 इन्टु 12 बढाउँदै बढाउँदै जाँदा पछि 19,000 इन्टु 12 गर्दा कति आयो तपाईँको? 2,28,000 आयो कि नै हो। यही नै भयो तपाईँको एनुअल स्यालेरी। यो भयो एउटा तरिका है। मस्त रूपमा मैले एकदम क्लियरली सिकाइदिएँ, यो सबै प्र्याक्टिस गर्नु। तपाईँलाई मैले हिसाब पढाउँदा यति इजी लाग्छ कि विश्व ब्रह्माण्ड इतिहासकै सबैभन्दा सजिलो क्वेसन लाग्छ। हजुर त हाँसी हाँसी हाँस मर्नुहुन्छ तपाईँ, खुसीका आँसु आउँछन् तपाईँका, दुःख छैन, यस्तो खतरनाक तपाईँ आँसु आउँछन्, रोक्नै गाह्रो हुन्छ खुसीका है। ल अब यति भयो। यो श्रावणमा दियो भने त इजी पिजी रहेछ, ड्याङ्की ड्याङ 12 हान्ने, किनकि आर्थिक वर्ष नर्मली कहिलेबाट सुरु हुन्छ? श्रावणबाट। ठ्याक्क श्रावणमा एपोइन्टेड भयो भने त सजिलो हुने रहेछ।
भने कोही मान्छे भाद्रदेखि चैत्रको बिचमा एपोइन्टेड भयो भने के हुने चाहिँ? ल, त्यसको लागि मैले एक्जाम्पल लेखौँ। मिस्टर भारत नाम हो कि एपोइन्टेड, मैले भारत नाम राखेको, जस्तै रामश्याम भने जस्तै। एपोइन्टेड अन फर्स्ट असोज, हेर्नु साउनमा हुन पर्ने हो। नर्मली आर्थिक वर्ष साउनदेखि सुरु हुन्छ कि नै, SHRAWAN श्रावण। यो भयो एपोइन्टेड कहिले? भाद्र, BHADRA भाद्र, साउन भदौ असोज, असोज अथवा भाद्र अथवा असोज है, यहीले एपोइन्टेड भयो। मतलब यसले आर्थिक वर्षको यो सालको के जुन सालमा एपोइन्ट भयो नि 2070 सालमा, त्यो सालको त्यसले दुईवटा महिना स्किप गरेको कि नै, यो महिना र यो महिना जागिर गरेन, सिधै कहिलेबाट असोज, अब 10 महिना मात्र काम गर्ने भयो नि यो सालको 2070-71को होइन हो। त्यो बुझ्नु पर्यो तपाईँले, बुझ्नुभयो यो कुरा? यो कहिले एपोइन्ट भयो? असोजमा। अझै असोजमा यो साउन भदौ कार्तिकमा भए त तिनवटा महिना स्किप गर्थ्यो है। यस असोजमा भएर ऊ भयो भने एपोइन्टेड भयो भने त्यसले 2 महिना कहिले काम गर्दैन, 70 सालको साउन र भदौ काम गर्दैन, त्यही भएर यो दुईवटा महिनाको त्यसले पैसा पाउन्न है साथीहरू। र पे स्केल यी 10,000, 500, 12,000, 1,000, 2 20,000 लेख्यो, त्यो माथिको लेखौँ मैले यहाँ सानै पे स्केल। अब मैले कुरो बुझ्नुभयो, दुईवटा महिना काम गरेन 70-71को, 70-71को होइन, त्यसले 2 महिनाको बराबर स्यालेरी कति पाउँछ? 0 आलु, प्लस त्यही सालको 10 महिना कति स्यालेरी पाउँछ त्यसले? 10,000, किनकि 10,000 छ नि बेसिक स्यालेरी। अब एक्चुअली यो ग्रेड बढ्ने कहिले हो, यो 500 बढ्ने कहिले हो? एक वर्ष काम गरेपछि कि नै। यसले 10,000 बराबरको काम 10 महिना गर्यो भने अब अर्को सालको पनि 2 महिना काम गरेपछि 71 72 लेख्ने हो नि त यहाँ होइन, 2 महिना काम गरेपछि बल्ल एक वर्ष पुग्छ कि नै, अनि एक वर्ष पुगेपछि बल्ल बढ्ने हो। त्यही भएर यो सालको पनि यो 71 72को पनि 2 महिना 10,000मै जागिर गर्छ यसले, बुझ्नुभयो। त्यसपछि बल्ल फेरि त्यो एक वर्ष पुग्यो नि, 10 प्लस 2 गरेर 12 महिना भयो, 10,000मा काम गर्ने, अनि बल्ल त्यसको बढेर 500ले बढ्यो। फेरि 500मा फेरि 10,500मा 10 महिना काम गर्यो भने पुगेन, 12 महिना काम गर्नु पऱ्यो नि त्यसको स्यालेरी बढ्नलाई, भने यसले फेरि 12 महिना काम गर्छ। कसरी? यो अर्को सालमा 72 73मा गएर त्यसले 2 महिना काम गर्छ है साथीहरू। र यसको ठ्याक्क बल्ल यहाँ गएर 11,000 हुन्छ। यही प्याटर्नमा फेरि यहाँ 2 महिना, फेरि यहाँ 10 महिना, फेरि ट्याक ट्याक गर्दै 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 जानु, ठ्याक्क लगाएर जबसम्म 80 81 आउँदैन गर्दै गर्दै जाने। यहाँ 18,000 भएछ। यहाँ हेर्नुहोस्, यो दुई इन्टु 17,000, 10 इन्टु 18,000 है। र यहाँ समस्या कहाँनिर पर्छ नि पछि गएर तपाईँले यहाँ दसैँ बोनस निकाल्दा समस्या पर्छ, त्यो मैले पछि बुझाउँछु होइन। हो, गर्ने अरू तरिका यस्तै हो ट्याक्क लगाएर है। बुझेन भने मलाई तपाईँले मेरो वाट्सएप नम्बर 9845872995मा मेसेज गर्नु है। हो, यसरी यो प्याटर्न भयो। किन यस्तो भयो भने मैले फेरि एकचोटि बुझाइदिएँ। यसले यो भर्ना भएको चाहिँ अथवा एपोइन्टेड भएको असोजमा हो। आर्थिक वर्ष सुरु हुन्छ श्रावण भाद्रबाट। श्रावणको यसले काम गरेन, भाद्रको काम गरेन, 2 महिना काम गरेन, भनेपछि 2 महिनाको स्यालेरी 0 भने त्यो सालको 10 महिनाको 10,000। अब 10 महिना काम गरेर पैसा त बढ्दैन, अर्को साल आयो भन्दैमा पैसा बढ्दैन कि यसरी। यहाँ तपाईँले अर्को साल आएर पैसा बढ्ने होइन, यहाँ त्यो 12 महिना पुरा गरेर बढ्ने हो। 10 प्लस 2 12 महिनासम्म 10,000 पायो भने बल्ल नयाँ 11 13 महिना लाग्दा बित्तिकै त्यसले 10,500 पायो है। हो, यसरी यसलाई काम गरिन्छ है। र यो पनि सक्यो हाम्रो। अब जाऊँ नेक्स्ट लास्टवाला हाम्रो स्यालेरी क्यालकुलेट गर्ने तरिका है। लास्ट वैशाखदेखि वैशाख जेठ असार आयो है। वैशाख जेठ असारमा आयो भने कस्तो हुने चाहिँ, Mister Pakistan appointed on 31st Baishakh, 31 वैशाखमा एपोइन्टेड भएछ 2065 सालमा, हो कि नै। एट अ पे अफ यति यति स्केल भनेर देखाइन, 40,000 बेसिक रहेछ, बढ्दै म्याक्स टु म्याक्स 55,000 हुने चाहिँ। र एउटा ग्रेड स्केल 1000 रहेछ बढ्ने पहिला 45,000सम्म। ल त्यसपछि तपाईँको पहिला 40,000को हजार हजारले बढेर 45,000 हुने छ 5 वर्षभित्रमा, त्यसपछि दुई दुई हजारले बढेर तपाईँको 55,000 हुँदो रहेछ है। ल अब ध्यान दिनु, यो कस्तो हुन्छ भने तपाईँको यो 70 साल 64 सालमा त ऊ भएको यो, अब यो 65 सालको वैशाखमा भयो कि नै हो। अब यसलाई 65 सालको वैशाखमा भएको भने त्यसलाई 64 65 भनिन्छ। हुन त यो आर्थिक वर्षले कारणले गर्दा यस्तो भएको है, यो त पछिल्लै वर्ष हो नि त, पछिल्लो वर्षकै चलिरहेको नि त यो आर्थिक वर्ष, किनकि पछिल्लो वर्षको यो वर्षको मानौँ यो वर्षको नि आर्थिक वर्ष भएन होला त, अब तपाईँको 82को भएन होला पनि त तपाईँको अब 83को तपाईँको असार हुनुपर्छ कि नै। त्यही भएर एक वर्ष जहिले पनि वैशाख जेठ असार आयो भने 65 छ भने 64, 70 छ भने 69 70 लेख्ने, एक वर्ष ब्याक आएर लेख्ने है साथीहरू, 64 र 65 लेख्ने है। र ध्यान दिनु 64 र 65 लेख्ने है। अझ यहाँ अलिकति यो लेख्ने तरिका मिलेन, हेर्नुहोस् यो मैले आफ्नो बुझ्ने तरिका लेखेँ भने तपाईँले के गर्नुहुन्छ भने पहिलाको तपाईँले यो हुन्छ नि, पहिला तपाईँले 0 स्यालेरी पाउनुहुन्छ 10 महिना, कहिलेको 65को कुरा गर्ने 64को कुरा गरेको, किनकि यो सिधै वैशाखमै पोइन्ट भयो नि, साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत, बल्ल वैशाखको भयो भने त 10 महिना काम गरेन नि, त्यसो भए त्यसले 10 महिना के पाउँछ, 0 स्यालेरी पाउँछ भने यो वैशाखमा 31 भने पनि यहाँ भन्नु भुलेँ चाहिँ तपाईँलाई, वैशाख 31 भने पनि यो ज्येष्ठमा भयो है। वैशाख 31 भनेको चाहिँ ज्येष्ठ जिएसटी यहाँ चाहिँ ज्येष्ठ 1 गते एपोइन्टेड भएको है, वैशाखमा होइन, मैले वैशाख वैशाख भने वैशाखको 31 भन्नु र ज्येष्ठ 1 भन्नु एउटै हो। मतलब यसले यी हेर्नु साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख, यो 10वटा महिना त काम गरेन यसले 64 सालको।
र बल्ल 65 साल लागेको नि त। 64 साल भने कि 65 साल भने कि 64 सालको आर्थिक वर्ष हो कि, 64 सालको आर्थिक वर्ष 65मा नि पर्छ अलिकति, वैशाख जेठ असार, जसमध्ये वैशाख पनि काम गरेन, मतलब यसले ज्येष्ठ र के काम गर्छ साउन, त्यही भएर पहिलाको 64 सालको 10 महिना यसले पैसा पाउन्न भने त्यसपछिको 2 महिना यसले कति पाउँछ पैसा, पहिलाको सुरुको बेसिक स्यालेरी 40,000 भनेपछि 64 65को यसरी निकाल्ने तपाईँले होइन। भने यसपछि तपाईँको 65 66 लाग्छ। अब यसले 2 महिना 40,000 काम गरेको भने स्यालेरी बढ्नलाई कति महिना काम गर्नुपर्छ अरे, वर्ष चेन्ज भएर त हुँदैन, तपाईँले कति काम गर्नुपर्छ अरे, तपाईँले 12 महिना। त्यही भएर यी 40,000 इन्टु 10 महिना यहाँ लेखेँ मैले, मतलब यहाँ 2 महिना यो 10 महिना जोड्दा 12 महिना, अनि बल्ल 12 महिना भएपछि 41,000 इन्टु 2, फेरि 41,000 पछि यहाँ थियो 41,000को 2 महिना भयो, यहाँ 10 महिना जोड्दा कति भयो 12 महिना, बल्ल 42,000, फेरि 43,000 44,000 गर्दै 45सम्म बढ्छ हजार हजारले। अनि जब 45,000को यी 2 महिना र 10 12 महिना पुग्छ नि, त्यसपछि दुई दुई हजारले बढ्छ है साथीहरू। 2,000 छ नि यहाँ हेर्नु त बढ्ने, त्यो 49 51 53 55 हुँदै गयो र 55 हुँदै जाँदा यहाँ हेर्नु एउटा टाइममा गएर यहाँ 76 77मा गएर यो के भयो 55,000 भयो, कम्प्लिट भयो नि। 55,000को त यहाँ 2 महिना यहाँ 10 महिना गरौँ होइन, यसपछि कम्प्लिट भइसकेपछि 55,000भन्दा फेरि किन 57 भएन भन्नु होला तपाईँले, दुई दुई हजारले बढ्यो भने हुँदैन, यहाँ म्याक्सिमम् 55 हो कि नै। यसपछि यसले हुन 76 77 सालमा यसको म्याक्सिमम् स्यालेरी भयो, त्यसपछि जतिसुकै काम गरे पनि यसले सधैँ पाउने कति नै हो 55,000। तपाईँले गरेर देखाउनु पर्दैन, डेट डेट लगाइदिने, 81 80सम्म यसले पाउँछ कति 55,000 पाउँछ। 55,000 इन्टु 12 गर्नु कति हुने भयो 6,60,000 स्यालेरी पाउँछ है साथीहरू। यो बुझ्नु भएन नि मलाई मेरो वाट्सएप नम्बर 984588729995मा कलै गरेर तपाईँले बुझ्न नि सक्नुहुन्छ साथीहरू, मैले बुझाइदिन्छु तपाईँलाई। यो चाहिँ बुझ्नु मजाले, यो स्यालेरी नबुझे त बर्बाद भइन्छ है। यो भयो स्यालेरी बुझ्ने तरिका। भने यसमा के के कुराहरू हुन्छन् त्यो कुराहरू हामीले चढाइन्न। यो फाइनल विथ होल्डिङ भन्ने हुन्छ, नोट 6 छोडेँ नोट 7मा जाऊँ पहिला है। फाइनल विथ होल्डिङ पेमेन्ट भनिन्छ। किन चढाइन्न सर यो? हामीले ट्याक्स नकाटेको एमाउन्टमा ट्याक्स काट्ने हो कि नै चढाएर, भने यस्तो कुराहरूमा अलरेडी ट्याक्स काटिएको हुन्छ हो, त्यही भएर यिनीहरू चढ्दैनन्। जस्तै तपाईँ के के चढ्ने हुन्छ हेर्नुहोस्, डिभिडेन्ड डिस्ट्रिब्युसन अथवा डिभिडेन्ड रिसिभ भन्छ होइन, बाई the resident company. तपाईँ राम भन्ने व्यक्ति हुनुहुन्छ, कम्पनीमा काम गर्नुहुन्छ, तपाईँले डिभिडेन्ड रिसिभ गर्नुभयो रेसिडेन्ट कम्पनीबाट। रेसिडेन्ट कम्पनी भनेको नेपाली कम्पनीबाट है। त्यस्तो डिभिडेन्ड मात्र चाहिँ चढाइन्छ तपाईँको यो उसमा इन्कम फ्रम इम्प्लोइमेन्टमा अथवा इन्भेस्टमेन्टमा उसमा होइन, जुन चाहिँ विदेशी कम्पनीबाट पाइन्छ है। जबसम्म रेसिडेन्ट कम्पनी भन्छ या क्वेसनमा केही पनि भन्दिनँ भने पनि रेसिडेन्ट नै बुझिन्छ है साथीहरू। रेसिडेन्ट मतलब नेपाली कम्पनी है। यो चढ्दैन एउटा, यो सम्झिनलाई यो बहुत धेरै आउँछ है। भने अर्को भनेको यो दोस्रो यो आउँछ, मैले पहिला यो भन्थेँ मिटिङ फिज रुपिस 20,000 पर मिटिङ अर मोर। चढ्नको लागि योभन्दा तल भयो भने 20,000भन्दा तल भयो भने चाहिँ चढ्दैन। चढ्नको लागि 20,000 या 20,000भन्दा बढी हुनुपर्छ एउटा मिटिङको, पर मिटिङ भनेको नि। यदि तपाईँलाई चढाउनु छ भने 20,000 या 20,000भन्दा बढी हुनुपर्छ। मैले यहाँ तपाईँलाई भनेको थिएँ नि, यहाँ मैले चढ्दैन भनेर सुरुमै भनेको थिएँ नि मैले मिटिङ फी भनेर अथवा मिटिङ एलाउन्स भनेर है, मिटिङ एलाउन्स भनेर यहाँ सुरुमै भन्थेँ नि, मिटिङ एलाउन्स चढ्दैन भन्थेँ कि नै, किनकि नर्मली तपाईँलाई कहिले पनि 20,000 त्यत्रो 20,000भन्दा माथि पैसा दिन्न कि कसैले मिटिङ बसेको, र त्यहाँ क्वेसनमा नि हुँदैन। त्यही भएर है 20,000 या 20,000भन्दा बढी आयो भने पर मिटिङको है, एउटा मिटिङको, फेरि दुईवटा होइन, दुईवटा मिटिङको आएर हुँदैन। दुईवटा मिटिङको फेरि 31,000 भने नि भएन, किन 30,000 कति हुन्छ दुईवटा मिटिङको, 30 भागा 2 भनेको 15,000, 15,000 भएर त भएन नि, हो यो पनि चढ्दैन। अनि अर्को भनेको payment made against the casual gain, windfall gain, gaming, lottery income. तपाईँ लट्री सट्री गर्नुभयो, अन्त गेमिङ गरेर उहाँ माने पब्जी सब्जी खेलेर तपाईँले पैसा कमाउनु भयो, अनि तास तास खेलेर कमाउनु भयो, बाटोमा भेटाउनु भयो भने त्यसको पनि तपाईँलाई ट्याक्स लाग्दैन भने है। क्याजुअल गेन भने त्यही हो, तिन तिन कुरा आउनु। अझ यो क्याजुअल गेनको बारे त हामीले डिपली बुझौँला, थ्योरी पनि आउँछ है। भने return from mutual fund, mutual फन्डबाट तपाईँले पैसा पाउनुभयो भने, म्युचुअल फन्ड भनी सुन्नुभयो होला नि त, पेन्सन फन्ड म्युचुअल फन्ड भने जस्तै यसबाट पैसा पाउनुभयो भने तपाईँले चढाउनु पर्दैन है। यो फाइनल विथ होल्डिङ पेमेन्ट हुन्छ, कहीँ पनि चढ्दैन कुनै पनि ट्याक्स ठाउँमा है। Interest payment from the bank and financial institution, interest दियो ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनले होइन तपाईँलाई होइन भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ फेरि ट्याक्स त काट्न पर्दैन, किनकि ब्याङ्कले अलरेडी ट्याक्स काटेर तपाईँलाई त इन्ट्रेस्ट दिन्छ। माने तपाईँले कुनै ब्याङ्कमा 1 लाख रुपियाँ राख्नुभयो, इन्भेस्ट गर्नुभयो, ब्याज पाउँछु भनेर तपाईँले ब्याज पाउनुभयो 5,000, अब त्यो 5,000को तपाईँले कमाइ भयो, तपाईँको 5,000को फेरि ब्याज तिर्न पर्दैन तपाईँलाई है। भने अर्कोमा payment made for occasionally teaching, कहिलेकाहीँ यत्तिकै टिचिङ गर्नु पऱ्यो, फुल टाइम टिचिङ होइन है, पार्ट टाइम लेक्चररसिप, लेक्चर दिन पऱ्यो, setting of question paper and examining the answer sheet, question paper बनाउन, एन्सर सिट चेक गर्न भने त्यसमा पहिले काटिदिन्छ कि नेपाल सरकारले तपाईँलाई शिक्षक भए बापत केही कामहरू गर्दा तपाईँलाई ट्याक्स नकाटिकन पैसा दिएला, तपाईँलाई 900 रुपियाँ दियो अरे एकदमै तपाईँ गार्ड बसेको, त्यहाँ 900मा पहिल्यै ट्याक्स काटेर भनौँ 1000 थियो र 900 भएको हो कि, त्यो त्यसमा पनि तपाईँले चढाउन पर्दैन, यिनी कुरा नचढाउने है। Payment made by the resident person for the gain from the investment insurance, यो छोडिदिनु। तपाईँले यहाँ सम्झिने भनेको मेनली सम्झिने यो चाहिँ कण्ठ पार्नलाई, रेसिडेन्ट कम्पनी आयो भने होइन, यो क्याजुअल आयो भने, मिटिङ फी आयो भने यो धेरै आउँछ है।
साथीहरू। अनि यो क्या, यो चाहिँ उसमा रेसिडेन्ट कम्पनीतिर आउँछ। यो सेट पेपर सेपर सेट हेरेको यताउति भनेको है, यो आउँछ भने यो चाहिँ भयो फाइनल विथ होल्डिङ पेमेन्ट, यिनी नचढ्ने भने यसमा तपाईँले एउटा थ्योरी क्वेसन सोध्छ है। रुक्नु, म तपाईँलाई देखाउँछु, त्यो पनि यही भिडियोमा चर्चा गरौँ अनि अर्कोबाट हिसाब गरौँ ल, नत्र लेट हुन्छ है। ल हेर्नु, यहाँ मैले कुरा गर्छु है, के भनेको त हेर्नु है, what is the income, त्यस्तो कुन इन्कम हो that should be excluded, चढाइन्न कि छुट्टै राखिन्छ अरे, एक्सक्लुडेड त्यही फाइनल विथ होल्डिङ पेमेन्ट जस्तै भयो, चढाइँदै चढाइन्न अरे कि, मतलब ट्याक्स नकाट्ने चढाउँदै चढाइन्न अरे। While calculating the employment income as per the section 10 Income Tax Act 2058, हाम्रो देशमा चलेको आयकर ऐन कति हो अथवा इन्कम ट्याक्स एक्ट कति हो 2058 को सेक्सन 10मा त्यस्तो के कुराहरू छन् जुन चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्टमा चढाइँदैनन्, एक्सक्लुडेड भनौँ कि नै हो। यही क्वेसन सोधेको तपाईँलाई हो, यो बढी एकदम इम्पोर्टेन्ट छ है। यो provision regarding contribution to appropriate retirement फन्डको चाहिँ डबल हुन्छ भनेर लेख्ने है, 10को 20 हुन्छ भनेर लेख्ने, त्यही हो। अथवा त्यो मैले सिकाएको थिएँ नि सीमा 1/3 त्योवाला कुरा लेख्दा हुन्छ है। र यही कुरा एउटा थ्योरी तपाईँलाई सोध्छ, यो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट थ्योरी 10 मार्क्समा सोध्छ। हेर्नु त साथीहरू, 10 मार्क्समा लिटरली। ल त्यही क्वेसन मैले चाहिँ यहाँ सारेँ, what is the income that should be excluded while calculating employment income as per the section 10 of the Income Tax Act 2058। ल यहाँ इङ्ग्लिसमा भयो नि, मैले नेपाली इङ्ग्लिसमा दुवैमा बुझाइदिन्छु है। Amount receive from the government fund of funds of foreign country by a natural person, मतलब तपाईँलाई कोही विदेशी आएर यहाँ बसेछ, त्यसले चाहिँ विदेशी आफ्नै government fund of foreign country भनेको नि, फरेन भनेको विदेशी, आफ्नै माने अमेरिकन आएर बसेछ, अमेरिकनले आफ्नो देशको उसबाट पैसा पायो भने त्यस्तोमा हामीले ट्याक्स काट्न पाइन्न, उसको त अमेरिकन देशकै पैसा हो, सरकारले पठायो भने आफै गोजा हालेर ल्याएर होइन त्यसले, सरकारले त मानौँ यहाँ सरकारी जागिर भएर पनि त आउन सक्छ नि कहिलेकाहीँ, नेपालमा विभिन्न दूतावासहरू हुन्छन् कि नै, दूतावास संस्थाहरू विदेशी आएर नेपालमा काम गर्ने, यहाँ बस्नुपर्छ नि, त्यस्तै टाइपको है। Not a citizen of Nepal भने है, as a refer to the in the clause B, section 10 को इन्कम एक्ट 2058 को सेक्सन 10 को क्लज बी अनुसार है भन्न खोजेको, कुनै पनि अमेरिकन खोइरे नेपालमा आएर सरकारी जागिर छ र त्यसले सरकार उता अमेरिकन सरकारले पैसा दिन्छ भने र त्यसलाई चाहिँ हामीले के काट्न पाइन्न, ट्याक्स काट्न पाइन्न, त्यो नेपाली सिटिजन हुन भएन है फेरि। ल अनि amount receive by the non Nepali citizen, Nepali citizen होइन अरे, appointed to the service of government of Nepal, government of नेपालको लागि सर्भिस गरेर तर नेपाली होइन अरे, म त त्यही अमेरिकन नेपालमा आएर अमेरिकनको त्यो दूतावास सुतावास खोल्छ नि हो, त्यस्तो टाइपको गर्न खोजेको कि, under the condition that not no tax shall be paid। हो यो यत्तिकै घुम्न आए पनि भयो कर तपाईँको, र अमेरिकन हुन पऱ्यो र अमेरिकन सरकारले दिनु पऱ्यो पैसा त्यसलाई होइन, मैले पठाएको होइन, यो चाहिँ सरकारी जागिरै हुनु पऱ्यो कि टाइप, त्यसपछि दूतावासमा सरकारी जागिर टाइपको भइन्छ नि हो, तिनीहरूले ट्याक्स तिर्न परेन दुईवटा। भने all types of social security allowance, सबै किसिमका सोसल सेक्युरिटी भत्ता paid by the government of Nepal अथवा प्रोभिन्सनल गभर्मेन्ट, प्रदेश सरकार, नेपाल सरकार अथवा लोकल लेभलले चाहिँ अथवा स्थानीय तहले सोसल सेक्युरिटी एलाउन्स भनेर भन्छ सामाजिक भत्ता भन्छ कि सुन्नु होला नि न्युजमा हो, त्योहरूमा चाहिँ ट्याक्स काटिन्न भने जस्तै विडो एलाउन्स, के भन्छ नि एकल भत्ता बुढो बितेकोवाला कि, अनि त्यसपछि ह्यान्डिक्याप एलाउन्स, त्यो जस्तै हात खुट्टा भाँचेको यताउति अपाङ्ग हुन्छ नि उहाँहरूले पैसा दिने 3000, फेरि त्यसको पनि ट्याक्स काट्ने हो र त्यो त अन्याय भएको नि हो, यिनीहरूमा काटिन्न अरे। यो सबैभन्दा सजिलो यो छ, तपाईँले सम्झिनु है यो point. Elder citizen allowance, वृद्ध भत्ता के हो, यसमा नि ट्याक्स काटिन्न है। ल अब अर्को फेरिमा जाऊँ, Amount receive as a gift, bouquet र इनहेरिटेन्स अर स्कलरसिप, अनि बुकेट सुकेट अनि इनहेरिटेन्स अनि स्कलरसिपको रूपमा तपाईँले पैसा पाउन भने तपाईँले सरकारले दियो भने नि, गिफ्ट सिफ्ट दियो भने तपाईँले होइन हो, यसमा तपाईँको यसमा नि के काटिन्न, ट्याक्स काटिन्न, except for those amount that must be included when the calculated income from business। फेरि तपाईँको बिजनेसबाटै दियो, इम्प्लोइमेन्टले दियो र इन्भेस्टमेन्टले दियो भने यसमा चाहिँ राखेर तपाईँले पैसा जोडेर अनि ट्याक्स काट्नुपर्छ है साथीहरू, यसमा चाहिँ काटिन्न। फेरि सरकारले दिएको तपाईँ चाहिँ इनहेरिटेन्स भनेको अपुतली गएर कहिलेकाहीँ पैसा पाइन्छ नि हो, तपाईँ अपुतली गएर तपाईँ मानौँ म भट्टराई हो भने तपाईँले कसै मानौँ उता मानौँ परियार सरियार अथवा कुनै पनि पोखरेलहरूले होइन, म मऱ्यो भने मेरो एकदम नजिकको मलाई माया गर्ने मान्छे शिवम छ भनेर मलाई त्यसले पैसा दियो भने त्यसको मैले ट्याक्स तिर्न पर्दैन, त्यसले पहिला जति तिर्यो तिर्यो, अब चाहिँ तिर्न पऱ्यो होइन, पुरानो तिर्न पर्दैन कि मैले त्यस्तो भनेको। स्कलरसिप सरकारबाट पाइयो भने त्यसको ट्याक्स तिर्न हामीले पर्दैन है, अलरेडी काटिसकेको हुन्छ कि त्यही भएर। ल अनि अर्को pension amount receive from the government fund of foreign country, विदेशी कन्ट्रीको होइन पेन्सन एमाउन्ट रिसिभ भयो, कोही चाहिँ फरेन कन्ट्रीमा काम गर्छ, कसरी मानौँ इन्डियन आर्मी हुनुहुन्छ अरे, कोही इन्डियन आर्मीमा काम गर्नुहुन्छ, उहाँले चाहिँ नेपाली सिटिजन हो तर उहाँले चाहिँ पेन्सन पाउनु भयो भने आर्मी पुलिस भएर होइन, त्यस्तो अवस्थामा के हुन्छ तपाईँको ट्याक्स काट्न पर्दैन र इन्कम फलन उसमा चाहिँ एक्सक्लुड हुन्न भनेर भन्ने नै चाहिँ यो तिनवटा चाहिँ सजिलो छन्, यो दुईवटा चाहिँ हल्का गाह्रो छन् है साथीहरू, ख्याल गर्नु होला यो तपाईँको। ल यसै गर्दै हाम्रो छैटौँ पोइन्ट छ, यो 6, 7, 8 सजिलो छन्, तपाईँले यो 6, 7, 8 र यताको 3, 4, 5 चाहिँ तपाईँले के गर्नु, त्यो वाला चाहिँ लेख्नु सजिलो हुन्छ। अनि अरू अगाडिको पछाडि लेख्ने हुन्छ है। अर्को छ ट्राभलिङ एन्ड डेली एलाउन्स। तपाईँलाई तपाईँको संस्थाले कोही जा, यस्तो पैसा उठाउन जा अथवा केही गर अथवा घुम्न जा, बुझेर आइज, के काम पऱ्यो भनेर तपाईँले मानौँ बुटोलमा तपाईँको कम्पनी छ अरे ब्याङ्क, अनि तपाईँलाई म काठमाडौँ पठाइदियो भने त्यसमा चाहिँ तपाईँलाई यताउति भत्ता सत्ता दिन्छ, अनि एक्स्ट्रा कि घुमेको यताउति त्यहाँ गएको काम गरेको एक्स्ट्रा पैसा दिन्छ कि स्यालेरीभन्दा, त्यसलाई ट्राभलिङ एन्ड डेली एलाउन्स भन्छ, भत्ता होइन। अथवा तपाईँले अलिअलि पैसा बचाउन पनि पाउन त्यसमा हो, त्यसमा पनि तपाईँले ट्याक्स तिर्न पर्दैन है, सरकारले अथवा तपाईँको कम्पनीले काटेरै दिएको हुन्छ है। ल, अनि त्यसमा payment made by the employer for the petty expenses up to 500। 500 भित्रको संस्थाले आफै ट्याक्स तिरेर काटेको हुन्छ पहिला। त्यो कहिलेकाहीँ अब स्टेसनरी सेसनरी किन्नलाई टिप्स सिप्स दिएला, कहिलेकाहीँ प्राइज दिएला, मेडिकल ट्रिटमेन्टको लागि दिएला, त्यसमा तपाईँले ट्याक्स तिर्न पर्दैन है साथीहरू, त्यसमा तपाईँलाई छुट हुन्छ। हो, त्यो भन्न खोजेको 500सम्म कि अप टु 500, 500भन्दा माथि होइन है। भने meal and refreshment facility provided to the all employees under the equal terms। मानौँ कहिलेकाहीँ खानासाना खानालाई, कहिलेकाहीँ रिफ्रेसमेन्ट हुनको लागि, कहिलेकाहीँ अब यताउति मानौँ कहिलेकाहीँ होला, कहिलेकाहीँ एक दुई प्याक यताउति हान्नलाई 100, 200, 300को तपाईँलाई सबैलाई दियो, फेरि तपाईँलाई एकजनालाई होइन, इक्वल ट्रिटमेन्टमा है, खानासानाको व्यवस्था गरिदियो, मासु भातको व्यवस्था गरिदियो भने सबैलाई, फेरि एउटालाई होइन, 500जना इम्प्लोइ छ भने 500जनालाई दियो भने त्यसमा पनि तपाईँले यो इन्कम फ्रम इम्प्लोइमेन्टमा तपाईँले चढाउन परेन। हो, मेनली अझ तपाईँले बढी के ख्याल गर्नु होला भने तपाईँले एउटा यो अनि क्वेसनमा आउने बढी कहिलेकाहीँ यो पनि आउँछ अलिअलि होइन, अनि यो दुईवटा भने तपाईँको यो तिनवटा रेसिडेन्ट कम्पनी, क्याजुअल गेन चारवटा, अनि मिटिङ फी पाँचवटा र कहिलेकाहीँ सक्नुहुन्छ भने छवटा। यिनी छवटा पोइन्ट चाहिँ एकदम याद गर्ने, यिनी चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्टमा चढ्दिनँ भनेर याद गर्ने। यिनै हो बढी आउने तपाईँको इन्कम फ्रम इम्प्लोइमेन्टमा नचढ्ने आइटम। चढ्ने भन्दा नचढ्ने याद भयो भने बहुत फाइदा हुन्छ साथीहरू। यसलाई कण्ठ पार्ने अनि बल्ल सजिलो हुन्छ नि। लाइफमा नराम्रो मान्छेहरू छन् भने जस्तै तपाईँको एक्स मनमा नलिनु है, तिनीहरूलाई हटाएपछि लाइफ कति स्मुथ भएछ कि नै हो, त्यस्तो टाइपको भन्न खोजेको तपाईँलाई। ल, अझै यी एउटा के भयो, मैले एकचोटि रिभिजन गराएँ। डिभिडेन्ड डिस्ट्रिब्युसन डिटिभी अथवा dividend receive by the resident company, receive गर्यो रेसिडेन्ट कम्पनीबाट। Casual gain, windfall gain, lottery सर्टरी गेमिङबाट आएको पैसा दोस्रो। तेस्रो अझ सबैभन्दा बढी आउने मिटिङ फी 20,000भन्दा कमको दिन्छ भने नचढाउने होइन। भने अर्को भनेको तपाईँको यो एक्जामिनरको पैसा। अनि सबैभन्दा इम्पोर्टेन्ट त यो मिटिङ फी र टाडा, ट्राभलिङ एन्ड डेली एलाउन्स सर्टमा के भन्छ टाडा, टाढाबाट टाढै बस्ने, टिएडिए टाढा, टाढाबाट टाढै बस्ने भने मिटिङको पनि सम्झिनु होला। 20,000भन्दा मिटिङ 20,000भन्दा कम आयो भने चढ्दैन, टाढाबाट टाढै बस्ने, टाढाबाट टाढै बस्ने, मिटिङ नगर्ने, टाढासँग टाढै बस्ने, चोरसँग टाढासँग टाढै बस्ने, त्यो चोर पागलसँग टाढासँग टाढै बस्ने, नो मिटिङ गर्ने भनेर सम्झिने यसरी है। हो, यसरी हाम्रो नोट यहीँ सकिन्छ। थ्योरी चाहिँ यो इम्पोर्टेन्ट हो साथीहरू। ल, यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। धेरैभन्दा धेरै साथीहरूले साथ सपोर्ट देखाउनु भएको छ र मेरो युट्युब च्यानल लर्न विथ शिवममा गएर धेरैभन्दा धेरै साथ सपोर्ट देखाउनु होला। खोइ सेकेन्ड इयरको जस्तो साथीले साथ सपोर्ट देखाउनु भएन तपाईँले, खोइ मैले थर्ड इयरको पावरै देखेको छैन है, थर्ड इयरको पावर देखाउनु पऱ्यो है, पावर अफ थर्ड इयर। ल, यति भन्दै बिदा हुन्छु म। आज साँझसम्म यसको म फेरि हिसाबहरूको सबै भिडियो लिएर आउँछु। राति 9, 10, 11, 12 बजीसम्म भयो भने मैले टक्क राखिदिन्छु तपाईँलाई, टेन्सन नगर्नु।